प्युठान नगरपालिकाले किसानलाई दुधमा प्रति लिटर 10 रुपैयाँ अनुदान दिएको छ। नगरपालिकाले नगरलाई दुग्ध र दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनाई रोजगारी सिर्जना गर्नका लागि यो कार्यक्रम सुरु गरेको जनाएको छ। नगरलाई दुध तथा दुग्धजन्य वस्तुमा आत्मनिर्भरताका लागि दुध उत्पादन किसानलाई प्रोत्साहित गर्न दुधमा प्रति लिटर 10 रुपैयाँ अनुदान दिने नीति लिएको हो। उत्पादनमा आधारित अनुदान प्रभावकारी र प्रेरणामुखी हुन्छ भन्ने आधारमा यो कार्यक्रम सुरु गरिएको हो। किसानको सम्मानका लागि उत्पादन हातमा अनुदान साथमा भन्ने नीति अवलम्बन गरिएको हो।
प्युठान नगरपालिकालाई दुधमा आत्मनिर्भर बनाउने एउटा महत्त्वपूर्ण हाम्रो योजना हो। हामीले यस वर्ष करिब 1,20,000 लिटर दुध सङ्कलन केन्द्रमा पुर्याउने लक्ष्य लिएका छौँ, जसबाट किसानको खातामा करिब 12 लाख रुपियाँ हामी त्यो अनुदान किसानको खातामा सिधै जानेछ। यसबाट हामीले ल्याएको लक्ष्य के हो त भन्दा यसले रोजगार प्रवर्धन गर्नेछ, उत्पादन बढाउनेछ, आर्थिक रूपमा समृद्धि गराउनेछ, किसानहरूलाई प्रोत्साहित गर्नेछ, किसानहरूको विशेष गरेर पेन्सन योगदानमा आधारित पेन्सनसँग पनि यो कार्यक्रमलाई विशेष जोड्न सकिनेछ।
नगरपालिकाले प्युठान नगरपालिका 1 खैरा स्थित शिवालय दुग्ध सहकारी संस्था लिमिटेड, वडा नम्बर 3 स्थित नागबेली बहुउद्देश्यीय कृषि सहकारी संस्था लिमिटेड र प्युठान नगरपालिका 8 स्थित झिमरुक मत्स्यपालन तथा एकीकृत कृषि फर्म मार्फत सो कार्यक्रम लागू गरिरहेको छ। दैनिक 1500 लिटर दुध खपत हुने आकलन गरिएकोमा हाल दैनिक 400 लिटर दुध सङ्कलन हुँदै आएको छ। सहकारीले पेश गरेको प्रतिवेदनका आधारमा नगरपालिकाले सोझै किसानको खातामा अनुदान रकम राखिदिने गरेको छ। भौगोलिक विकटता तथा ढुवानी समस्याका कारण नगरपालिकाका अन्य वडाका किसान यो अनुदान कार्यक्रममा समावेश हुन सकेका छैनन्। त्यसका लागि नगरपालिकाले योजना बनाएर अगाडि बढ्ने उपमेयर देवेन्द्र वर्माको भनाइ छ।
सबै वडाको केन्द्रसम्म उहाँहरूको शाखा अथवा सङ्कलन केन्द्र विस्तार गर्नका लागि हामीले कृषि एम्बुलेन्सको पनि परिकल्पना गरेका छौँ, ताकि त्यहाँ सबै वडाको केन्द्रमा दुध एकै ठाउँको सङ्कलन हुन्छ र त्यहाँबाट दुधहरू ती तत्तत् सङ्कलन केन्द्रमा लगेर एउटा एम्बुलेन्सले कृषि एम्बुलेन्सका रूपमा कुनै साधनले छोडिदियो भने सबैका दुध सङ्कलन हुने र प्युठान जिल्लामा दुधको अभाव नहुने, दुध बाहिरबाट ल्याउन नपर्ने र हाम्रा कृषकहरूको दुधबाट आय आर्जन बढ्ने हामीले लक्ष्य लिएका छौँ।
स्थानीय तहले उत्पादनमा आधारित अनुदान दिएपछि किसानहरू गाई तथा भैँसी पालन व्यवसायतर्फ आकर्षित भएका छन्। विगतमा पालिकाबाट पहुँचका आधारमा अनुदान दिने गुनासो आउने भए तापनि अहिले जसले जस्तो उत्पादन गर्छ सोही आधारमा अनुदान दिँदा सबै दुध उत्पादन किसान यो लाभ लिन सक्ने भएका छन्।
यो जुन प्रति लिटर 10 रुपियाँ अनुदान दिएको छ किसानलाई, त्यो किसानलाई चाहिँ नि अब जस्तो हामीले चाहिँ नि अब मासिक 300 लिटर दुध लगिन्छ भने 3000 रुपियाँ मासिक हुने भयो। त्यो 3000ले हाम्रो भैँसीलाई प्रशस्त दाना पुग्ने भयो। त्यसपछि चाहिँ नि थप 3000 थप चाहिँ नि हामीलाई फाइदा हो। अब हामीले चाहिँ छुट्टै चाहिँ 80 रुपियाँ लिटर बेच्नेमा 90 रुपियाँ पाउने भयौँ। त्यसले गर्दा चाहिँ दाना पुग्ने भयो। दाना पुगिसकेपछि किसानलाई हौसला।
यो दुध डेरीलाई प्रत्येक लिटर 80 रुपियाँमा बेचिरहेका थियौँ पहिला पनि, र अहिले नगरपालिकाबाट हामीलाई थप अनुदान लिटरको 10 रुपियाँ पाउँदाखेरि हैन एकदम खुसी लागिरहेछ।
उत्पादनका आधारमा अनुदान दिँदा किसानहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्, जसका कारण कृषि कर्म गर्न चाहनेहरूलाई यसैमा भविष्य छ भन्ने प्रमाणित प्युठान नगरपालिकाले गरेको छ।